जगजननी मा साईश्वरी, जगजननी मा साईश्वरी, त्रिपुरा सुन्दरी महेश्वरी, त्रिपुरा सुन्दरी महेश्वरी, जगजननी मा साईश्वरी, जगजननी मा साईश्वरी। करुणामूर्ति आनन्ददायिनी, करुणामूर्ति आनन्ददायिनी, अखिलाण्डेश्वरी मा भवानी, अखिलाण्डेश्वरी मा भवानी, चरण शरणमा पर्दछु अम्बे, चरण शरणमा पर्दछु अम्बे, गौरी लक्ष्मी जगदीश्वरी, गौरी लक्ष्मी जगदीश्वरी।
श्री साई सच्चरित्र नेपाली अनुवादक श्री विनोद प्रसाद धिताल। अध्याय 40। श्री साई बाबाका कथाहरू। 1। श्री बी देवको आमाको उद्यापनमा सम्मिलित हुनु। 2। श्री हेमाड पन्तको भोजन समारोहमा चित्रको रूपमा प्रकट हुनु। यो अध्यायमा दुईटा कथाको वर्णन छ। 1। बाबा कस्तो प्रकारले श्रीमान देवको आमा कहाँ उद्यापनमा सम्मिलित हुनुभयो। 2। बाबा कुन किसिमले होली चाडको भोजन समारोहको अवसरमा बान्द्रामा हेमाड पन्तको घरमा जानुभयो। प्रस्तावना। श्री साई समर्थ धन्य हुनुहुन्छ, जसको नाम बडो सुन्दर छ। उहाँ सांसारिक र आध्यात्मिक दुवै विषयमा आफ्नो भक्तहरूलाई उपदेश दिनुहुन्छ र भक्तहरूलाई आफ्नो जीवनको ध्येय प्राप्त गर्न सहायता प्रदान गरेर उनीहरूलाई सुखी बनाउनुहुन्छ। श्री साईले आफ्नो वरद वर दिने हात भक्तहरूको शिरमा राखेर उनीहरूलाई आफ्नो शक्ति प्रदान गर्नुहुन्छ। उहाँले भेदभावको भावनालाई नाश गरेर उनीहरूलाई अप्राप्य पाइन मुस्किल वस्तुको प्राप्त गराइदिनुहुन्छ। भक्तहरू श्री साईका चरणमा भक्तिपूर्वक पर्दछन् र श्री साई बाबा पनि भेदभाव रहित भएर प्रेमपूर्वक भक्तहरूलाई छातीमा लगाउनुहुन्छ। जसरी वर्षा ऋतुमा समुद्र नदीहरूसँग मिल्दछ र उनीहरूलाई आफ्नो शक्ति र मान दिन्छ, त्यसरी नै उहाँ आफ्नो भक्तगणहरूसँग सम्मिलित हुनुहुन्छ। यसबाट यो कुरा सिद्ध हुन्छ कि जसले भक्तका लीलाहरूको गुणगान गर्दछन् तिनीहरू ईश्वरलाई कुनै मध्यस्थ नराखेर नै ईश्वरका लीलाहरूको वर्णन गर्नेहरूभन्दा धेरै मात्रामा बढी प्रिय हुन्छन्। श्रीमती देवको उद्यापन उत्सव। श्री बी देव डहाणु जिल्ला ठाडामा तहसिलदार थिए। उनकी आमाले लगभग 25-30 व्रत लिएकी थिइन्, त्यसैले तिनीहरूको उद्यापन गर्नु आवश्यक थियो। उद्यापनका साथसाथै 100-200 ब्राह्मणहरूको भोजन पनि हुने थियो। श्री देवले एउटा तिथि निश्चित गरेर बापू साहेब जोगलाई एउटा चिठी शिरडीमा पठाए। त्यसमा उनले लेखे, तिमीले मेरो तर्फबाट श्री साई बाबालाई उद्यापन र भोजनमा सम्मिलित हुने निम्ता दिनु र उहाँसँग उहाँको अनुपस्थितिमा उत्सव अपूर्ण नै रहनेछ भनी प्रार्थना गर्नु। उहाँ अवश्य नै डहाणु पाल्नु भएर आफ्नो दासलाई कृतार्थ गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ इत्यादि। बापू साहेब जोगले बाबालाई त्यो पत्र पढेर सुनाए। उहाँले त्यसलाई ध्यानपूर्वक सुन्नुभयो र शुद्ध हृदयले पठाएको निम्ता जानेर भन्नुभयो, जसले मेरो सम्झना गर्दछ उसलाई मेरो पनि सदैव ध्यान रहन्छ।
मलाई यात्राको लागि गाडी, टाँगा या विमान आदि कुनै साधनको आवश्यकता छैन। मलाई त जसले प्रेमले पुकारा गर्दछ उसको अगाडि म तुरुन्त नै प्रकट हुन जान्छु। उनीलाई म आफ्नो अरू दुईजना व्यक्तिहरूको साथमा अवश्य नै आउनेछु भन्ने सुखद खबर भएको पत्र पठाइदेऊ। बाबाले भन्नुभए बमोजिम पत्रमा लेखेर जोगले देवलाई पठाइदिए। पत्र पढेर देवलाई बडो प्रसन्नता भयो, तर उनीलाई बाबा केवल राहता, रुई र निमगाउँ बाहेक अन्त कहीँ पनि जानुहुन्न भन्ने कुरा थाहा थियो। तैपनि फेरि उनीलाई उहाँका लागि के असम्भव छ र? उहाँको जीवन अपार चमत्कारहरूले नै भरिएको छ। उहाँ त सर्वव्यापी हुनुहुन्छ। उहाँ कुनै पनि भेषमा सजिलैसँग प्रकट भएर आफ्नो वचन पूर्ण गर्न सक्नुहुन्छ भन्ने विचार आयो। उद्यापनको केही दिन पहिले बङ्गाली सन्यासीहरूको जस्तो वेशभूषा धारण गरेको एउटा सन्यासी डहाणु स्टेसनमा उत्रियो। टाढाबाट ऊ गोरक्षा संस्थानको स्वयंसेवक हो जस्तो देखिन्थ्यो। ऊ सोझै स्टेसन मास्टर कहाँ गयो र उनीसँग चन्दाको लागि निवेदन गर्यो। स्टेसन मास्टरले उसलाई तिमी यहाँको तहसिलदार कहाँ जाऊ, उहाँ उनको सहायताबाट यथेष्ट चन्दा प्राप्त गर्न सक्नेछौ भन्ने सल्लाह दिए। ठिक त्यही समयमा तहसिलदार पनि त्यहीँ पुगे अनि स्टेसन मास्टरले सन्यासीको परिचय उनीसँग गराए। उनीहरू दुईजना स्टेसनको प्लेटफर्ममा बसेर वार्तालाप गर्दै रहे। तहसिलदारले उसलाई यहाँका प्रमुख नागरिक श्री राव साहेब नरोत्तम सेठीले धर्मार्थ कार्यको लागि चन्दा जम्मा गर्ने नामावली बनाएका छन्। यसैले अब फेरि अर्को एउटा नामावली बनाउनु राम्रो जस्तो देखिँदैन। यसैले तपाईँ यहाँ फेरि 2-4 महिनापछि पाल्नुभयो भने बढी कल्याणदायक हुनेछ भनी बताए। यो कुरा सुनेर सन्यासी त्यहाँबाट गए र एक महिनापछि श्री देवको घरको अगाडि टाँगाबाट ओर्लिए। अनि उसलाई देखेर देवले मनमा नै ऊ चन्दा माग्नैलाई आएको हो भन्ने सोचे। उसले देवलाई काममा व्यस्त देखेर उनीसँग भन्यो, श्रीमान, चन्दाको निमित्त होइन, बरु भोजनको लागि आएको हुँ। देवले भने, बडो आनन्दको कुरा हो, तपाईँलाई सहर्ष स्वागत छ। सन्यासी, मेरो साथमा अरू दुई बालक छन्। देव, त्यसो भए कृपया उनीहरूलाई पनि साथै लिएर आउनुहोस्। भोजनको लागि अझै 2 घण्टाको विलम्ब थियो। यसैले देवले सोधे, यदि आज्ञा दिनुहुन्छ भने म कसैलाई उनीहरूलाई बोलाउन पठाउँ कि? सन्यासी, तपाईँ चिन्ता नगर्नुहोस्, म निश्चित समयमा उपस्थित हुनेछु। देवले उनलाई मध्याह्नमा आउन प्रार्थना गरे। ठिक 12 बजे मध्याह्नमा तीन मूर्ति त्यहाँ पुगेर भोजमा सम्मिलित भई भोजन गरेर त्यहाँबाट गए। उत्सव समाप्त भएपछि देवले बाबु साहेब जोगलाई पत्रमा उहाँको व्यवहारको शिकायत गर्दै बाबा उप वचन भङ्ग गर्ने आरोप लगाए। जोग त्यो पत्र लिएर बाबा कहाँ गए, तर पत्र पढ्नु अगाडि नै बाबाले उनीलाई भन्नुभयो, अरे मैले त्यहाँ जाने वचन दिएथे त, मैले उनीलाई धोका दिइनँ। म अरू दुई व्यक्तिका साथमा भोजनमा उपस्थित थिएँ, तर जब उनले मलाई चिन्नै सकेनन् भने निम्तो दिने कष्ट नै किन उठाए त? उनी भनी खबर गरिदेऊ, उनीलाई लेखिदेऊ कि उनले मलाई त्यो सन्यासी चन्दा माग्न आएको हो भन्ने सोचे, तर मैले म अरू दुई व्यक्तिको साथमा भोजनको लागि आएको छु भनी उनको शङ्का हटाइदिएको थिइनँ र के ती तीन मूर्ति ठिक समयमा भोजनमा सम्मिलित भएनन् र? हेर, म वचन पुरा गर्नको लागि आफ्नो सर्वस्व समर्पण गरिदिन्छु। मेरा शब्द कहिल्यै झुट्टा निक्लन्नन्। यो उत्तरले जोगको हृदयमा धेरै प्रसन्नता छायो र उनले पुरा उत्तर लेखेर देवलाई पठाइदिए। जब देवले उत्तर पढे अनि त उनका आँखाबाट आँसुका धारा बग्न लागे। उनीलाई मैले व्यर्थ नै बाबामाथि दोषारोपण गरेँ भनी आफैमाथि बडो रिस उठ्यो। कसरी मैले सन्यासी चन्दा माग्न आएको बखतको पहिलो यात्राबाट धोका खाएँ मैले सन्यासीका अरू दुई व्यक्तिहरूको साथमा म भोजनलाई आउनेछु भन्ने शब्दहरूको अर्थ कसरी बुझिन भनेर आश्चर्यचकित भए। यस कथाबाट जब भक्त अनन्य भावले सद्गुरुको शरणमा आउँछ अनि उसलाई उसको सबै धार्मिक कृत्य कर्म राम्रोसँग चल्दछन् र कुनै विघ्न नपरेर नै समाप्त हुन्छन् भन्ने अनुभव हुन लाग्दछ भन्ने कुरा स्पष्ट हुन्छ। हेमाड पन्तको होली चाडमा भोजन समारोह। अब म एउटा अर्को कथा लिउँ जसमा बाबाले कसरी तस्बिरको रूपमा प्रकट भएर आफ्ना भक्तहरूको इच्छा पूर्ण गर्नुभयो भन्ने कुरा बताइएको छ। सन् 1917मा फागु पूर्णिमाको दिनमा हेमाड पन्तलाई एउटा सपना भयो। बाबा उनीलाई एउटा सन्यासीको भेषमा देखिनुभयो र उहाँले हेमाड पन्तलाई बिउझाएर म आज मध्याह्नमा तिमी कहाँ खाना आउनेछु भन्नुभयो। बिउजाउनु पनि सपनाको एक भाग नै थियो, तर जब उनको निन्द्रा साँच्ची नै भङ्ग भयो अनि न बाबा नै देखिनुभयो न अरू कुनै सन्यासी नै देखिए। उनीले आफ्नो स्मृति सम्झना दौडाउन लागे र अब उनीलाई सन्यासीका प्रत्येक शब्दको सम्झना भएर आयो। हुन त उनले बाबाको नजिकै रहेको लाभ बितेका 7 वर्षदेखि नै उठाइरहेका थिए र त्यस्तै उहाँको निरन्तर ध्यान गर्ने गर्दथे। तर पनि बाबा उनको घरमा पाल्नुभई भोजन गर्नुभएर उनीलाई कृतार्थ गराउनुहुनेछ भन्ने आशा त कहिल्यै पनि थिएन। बाबाका शब्दले ज्यादै खुसी भएका उनी आफ्नी पत्नीको नजिक गएर भने, आज होली फागुको दिन हो, एउटा सन्यासी अतिथि भोजनको लागि हाम्रो घर आउनुहुनेछ, यसैले भात केही धेरै बनाउनु। उनकी पत्नीले अतिथिको सम्बन्धमा सोधपुछ गरिन्। जवाफमा हेमाड पन्तले कुरा गोप्य नराखेर सपनाको वृत्तान्त साँचो साँचो बताइदिए। अनि उनले शङ्का गर्दै सोध्न लागिन्, के उहाँ सिरडीको उत्तम किसिमको पकवान छोडेर यति टाढा बान्द्रामा रुखा सुखा भोजन गर्न आउनुहुने कुरा कहिले सम्भव होला र? हेमाड पन्तले विश्वास दिलाउँदै भने, उहाँको लागि के असम्भव छ? हुन सक्छ उहाँ स्वयं नपाल्नु भएर अरू कुनै स्वरूप धारण गरी पाल्नुहुनेछ, यसै कारण थोरै बढी भात बनाउनमा हानि नै के छ र? यसपछि भोजनको तयारी प्रारम्भ भयो। होलीको पूजा प्रारम्भ भयो र पत्तल लपेस बिछ्याई त्यसको चारैतिर रङको घेरा लगाइयो। दुई पंक्ति बनाइयो र बीचमा पाहुनाको लागि ठाउँ छोडिदिइयो। घरका सबै परिवार, छोरा, नाति, छोरीहरू र ज्वाइँ इत्यादिले आफ्नो ठाउँ ग्रहण गरेर भोजन पस्कन पनि प्रारम्भ भयो। भोजन पस्किन लागेकै बखतमा प्रत्येक व्यक्ति त्यो अज्ञात अतिथि पाहुनाको बाटो उत्सुकतापूर्वक हेरिरहेका थिए। जब मध्याह्न पनि भयो र कोही पनि आएन अनि ढोका बन्द गरी सिक्री लगाइदिइयो। अन्न शुद्धिको लागि घिउ वितरण भयो, जो भोजन प्रारम्भ गर्ने सङ्केत हो। वैश्वदेव अग्निलाई औपचारिक आहुति दिएर श्रीकृष्णलाई नैवेद्य अर्पण गरियो। अनि जसै सबैजना भोजन प्रारम्भ गर्नै लागेथे त्यसै बेला कसैले सिँढी चढेको आवाज स्पष्ट आउन लाग्यो। हेमाड पन्तले तुरुन्त उठेर सिक्री खोलेर दुई व्यक्ति अली मुहम्मद र मौलाना इस्मु मुजावरलाई ढोकामा खडा भएको पाए। यिनीहरूले जब भोजन पस्किसकिएको छ र केवल प्रारम्भ गर्न मात्र बाँकी छ भन्ने देखे अनि विनम्र भावले भने, तपाईँलाई बडो असुविस्ता भयो, यसको लागि हामी क्षमा प्रार्थी छौँ। तपाईँले आफ्नो थाल छोडी दौडेर आउनुभयो र त्यस्तै अरूहरू पनि तपाईँको प्रतीक्षामा छन्, यसैले तपाईँ यो आफ्नो सम्पत्ति सम्हाल्नुहोस्। यससँग सम्बन्धित आश्चर्यजनक घटना अरू कुनै सुविस्ता भएको मौकामा सुनाउला। यति भनेर उनीहरूले पुराना समाचार पत्रमा बेरिएको एउटा प्याकेट निकालेर त्यसलाई खोली मेचमाथि राखिदिए। कागजको आवरण ढकनी जसै हेमाड पन्तले हटाए अनि त बाबाको ठुलो एउटा सुन्दर चित्र तस्बिर देखेर उनीलाई ठुलो आश्चर्य भयो। बाबाको चित्र देखेर उनी पानी पानी भए। उनका आँखाबाट आँसुका धारा बग्न लागे र उनको सम्पूर्ण शरीर रोमाञ्च भएर आयो। उनको शिर बाबाका श्रीचरणमा झुकिहाल्यो। बाबाले यो लीलाको रूपमा नै मलाई आशीर्वाद दिनुभयो भन्ने सोच्न लागे। उत्सुकतावश उनले अली मुहम्मदसँग बाबाको यो सुन्दर चित्र तपाईँलाई कहाँबाट प्राप्त भयो भन्ने प्रश्न गरे। उनले मुहम्मद अलीले बताए, मैले यसलाई एउटा पसलबाट खरिदेथेँ। यसको पूर्ण विवरण म कुनै अर्को समयको लागि बाँकी राख्दछु। कृपया अब तपाईँ भोजन गर्नुहोस्, किनभने सबै तपाईँकै प्रतीक्षा गरिराखेका छन्। हेमाड पन्तले उनीलाई धन्यवाद दिई नमस्कार गरेर भोजन गृहमा आई अतिथिको ठाउँमा चित्रलाई बीचमा राखी विधिपूर्वक नैवेद्य अर्पण गरे। सबैजनाले ठिक समयमा भोजन प्रारम्भ गरे। चित्रमा बाबाको सुन्दर मनोहर रूप देखेर हरेक व्यक्तिलाई प्रसन्नता भयो र साथै यो सब कसरी घट्न गयो भनी यो घटनामा आश्चर्य पनि भयो। यस प्रकार बाबाले हेमाड पन्तलाई सपनामा दिनुभएको आफ्नो वचन पूर्ण गर्नुभयो। यो तस्बिरको कथाको पूर्ण विवरण अर्थात् अली मुहम्मदलाई यो तस्बिर कसरी प्राप्त भयो र के कारणले उनले त्यो ल्याएर हेमाड पन्तलाई चढाए, यसको वर्णन अगाडि आउने अध्यायमा गरिनेछ। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईराम।
जननी मा साईश्वरी, जगजननी मा साईश्वरी, त्रिपुरा सुन्दरी महेश्वरी, त्रिपुरा सुन्दरी महेश्वरी, जगजननी मा साईश्वरी, जगजननी मा साईश्वरी। करुणामूर्ति आनन्ददायिनी, करुणामूर्ति आनन्ददायिनी, अखिलाण्डेश्वरी मा भवानी, अखिलाण्डेश्वरी मा भवानी, चरण शरणमा पर्दछु अम्बे, चरण शरणमा पर्दछु अम्बे, गौरी लक्ष्मी जगदीश्वरी, गौरी लक्ष्मी जगदीश्वरी, जगजननी मा साईश्वरी, जगजननी मा साईश्वरी। त्रिपुरा सुन्दरी महेश्वरी, त्रिपुरा सुन्दरी महेश्वरी, जगजननी मा साईश्वरी। करुणामूर्ति आनन्ददायिनी, करुणामूर्ति आनन्ददायिनी, अखिलाण्डेश्वरी मा भवानी, अखिलाण्डेश्वरी मा भवानी, चरण शरणमा पर्दछु अम्बे, चरण शरणमा पर्दछु अम्बे, गौरी लक्ष्मी जगदीश्वरी, गौरी लक्ष्मी जगदीश्वरी, जगजननी मा साईश्वरी।